सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलमा बिहिबार लुम्बिनी लायन्सलाई पराजित गर्दै लगातार चौथो जित हात पारेको छ। सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले पराजित गरेको हो। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा लुम्बिनीले दिएको 144 रनको लक्ष्य सुदूरपश्चिमले 18.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका लागि विकेटकिपर विनोद भण्डारीले अभिजित 69 रन बनाए। उनले 49 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै आरिफ शेखले 39 रन बनाए। बलिङमा लुम्बिनीका रुबेल ट्रम्पलम्यान, अभिषेक गौतम र तिलक भण्डारीले समान 1-1 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 4 बलमा अलआउट हुँदै 143 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 35 रन बनाए। त्यस्तै Darcy Short 18 run, Sumit Maharjan 18 run, Dilipnath 31 run र गुलबदिन नैबले 11 रन बनाए। बलिङमा सुदूरपश्चिमका लागि अविनाश बोहरा र हेमन्त धामीले 3-3 विकेट लिए। त्यसैगरी स्कट कुगेलेजन र हरमित सिंहले पनि 3-3 विकेट लिए। लगातार 4 जितपछि 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको सुदूरपश्चिम प्लेअफ नजिक पुगेको छ। सुदूरपश्चिमले अब बाँकी 3 खेलमध्ये एक खेल जितेमा पनि प्लेअफ पुग्नेछ।